मिलेर काम गर्नाले हुन्छ अत्यन्तै फाइदा, एकता हेर कस्तो छ मौरीको महमा सदा। कवि शिरोमणि लेखनाथ पौडेलको यो भनाई हरेक उद्यमीलाई सधैँ सम्झिनु पर्ने पंक्ति हो, किनकि आज संसारभर जो जति उद्यमीहरू अगाडि बढेका छन् तिनीहरू टिमले गर्दा नै अगाडि बढेका छन्। त्यसैले हामी कहाँ भनिन्छ नि, एकतामा बल हुन्छ भनेर। नमस्कार, म मनोज पाण्डे, मनी टक्समा यहाँलाई हार्दिक स्वागत छ। टिम वर्ककै कुरा गर्दा दर्शकवृन्द, तीनजना साथीहरू मिले। धेरै युवाहरू यो देशमा केही हुँदैन र छैन भन्दै गर्दा उनीहरूले होइन यही देशमै केही गर्न सकिन्छ भनेर संयुक्त लगानीमा एउटा कम्पनी स्थापना गरे। आज त्यो कम्पनीले सम्भवतः राजधानीको सबैभन्दा ठुलो समस्या पखाल्ने जमर्को गर्दैछ। दर्शकवृन्द, फोहोरमा मोहर लुक्छ भन्थे, हो कि क्या हो? नपत्याए हेर्नुहोस् त यी तीनजना युवालाई जसले उच्च शिक्षा हासिल गरेर पनि फोहोरसँग खेल्दैछन् अनि रमाउँदैछन्। विकास अर्थशास्त्रमा स्नातकोत्तर गरेका कुशल हर्जानी, स्ट्राटेजी एन्ड टेक्नोलोजी म्यानेजमेन्टमा एमबिए गरेका राघवेन्द्र महतो र कम्प्युटर इन्जिनियरिङमा ग्रेजुएट रुनित सरियाको संयुक्त लगानीमा सुरु भएको यो कम्पनीले राजधानीवासीको फोहोरलाई अब मोहरमा परिणत गर्दैछ।
हामी तिनैजना को-फाउन्डरहरू चाहिँ बाहिर बसेर पढेर, मतलब त्यहाँ रिसाइक्लिङको एउटा बानी जुन हुन्छ त्यो डे टु डे ह्याबिटमा गरिसकेको मान्छेहरू, अनि यहाँ आएर हेर्दाखेरि अब हाम्रो जताततै फोहोर देख्दाखेरि त्यो के गरौँ के गरौँ जस्तो भयो। फोहोरलाई हामीले वेस्ट एज अ रिसोर्स भन्ने त्यो चाहिँ हाम्रो एउटा प्रिन्सिपल हो कि त्यो फोहोर भने फोहोर होइन, त्यो भनेको रिसोर्स हो। त्यसलाई कसरी युटिलाइज गर्ने, त्यसलाई डेभलपमेन्ट हाम्रो नेपाल जसरी डेभलप हुँदै गर्छ त्यसलाई how do we do it so that यो डेभलपमेन्टको स्टेजमा हाम्रो पल्युसनले हामीलाई नमारोस्।
यस्तो काम गर्ने कम्पनीको नाम सुन्ने हो तपाई हामीलाई गाउँको याद दिलाउँछ यसले, कसम। गाउँघरमा मल बोक्न, मकै खेतबाट घरसम्म ल्याउन अनि विभिन्न खेतीपातीको काममा प्रयोग गर्ने डोकोलाई उनीहरूले कम्पनीको नाम बनाएका छन्। गाउँघरको डोकरलाई उनीहरूले धोको बनाए र कम्पनीको नाम राखे डोको। सबैभन्दा पहिला यो कम्पनीले के गर्छ त्यो हेरौँ। तपाई हाम्रो घरमा थोत्रा कापी, कागज, प्लास्टिकका बोतल त पक्कै छन्। टुटेफुटेका सिसा, फलाम, पुराना फर्निचर, विद्युतीय सामग्री पनि घरमा हुनु सामान्य नै भयो। त्यसमाथि कहिलेकाहीँ यसो रमाइलो गर्दा निस्केका बियरका बोतल, क्यान लगायतका फोहोर कहाँ फाल्नुहुन्छ, हो कि होइन भन्नुहोस् त? हो, हाम्रो यही समस्यालाई डोकोले समाधान गर्ने कोसिस गरेको छ, त्यो पनि तपाईँको एकल फोनको भरमा। कुरा बुझिएन हो? एकैछिनै दर्शकवृन्द कुरा बुझाउँछौँ हामी। यी तीनजना युवाले स्थापना गरेको डोको रिसाइक्लर्सले सोलिड वेस्ट म्यानेज गर्छ।
डोको चाहिँ हाम्रो एउटा सलिड वेस्ट म्यानेजमेन्टमा एउटा नयाँ स्टार्टअप हो। हामीले चाहिँ रिसाइक्लिङको काम गर्छौँ, मतलब पुनः प्रशोधन, कागज, फलाम, प्लास्टिक अनि इलेक्ट्रोनिक र paper, plastic, metal, glass, electronic वेस्टहरू collect गर्छौँ र हामीले घर घर र इन्स्टिट्युसनहरूलाई यो सुविधा दिने गर्छौँ, मतलब घर घरबाट पिकअप गर्ने र अन the spot उहाँहरूलाई क्यास फर ट्र्यास अथवा फोहोरको मोहर अफर गर्छौँ।
तपाईँको घरमा फोहोर छ भने यो कम्पनीलाई फोन गर्नुहोस्, उनीहरू तपाईँको घरसम्मै आइपुग्छन्। त्यति मात्र होइन, तपाईँले गर्नुभएको फोहोरलाई तौलिन्छन् र जति तौल हुन्छ त्यस अनुसारको पैसा तपाईँलाई दिन्छन्। लौ हेर्नुहोस् त दर्शकवृन्द, कस्ता दिन आए, घर सफा अनि पकेटमा पैसा। कम्पनीले फोहोरलाई सानो ठिम स्थित आफ्नो साइटमा ल्याउँछ। तत्पश्चात उक्त फोहोरको सेग्रिगेसन हुन्छ, अर्थात् कागजजन्य फोहोर, प्लास्टिक जन्य फोहोर, बियरका बोतल सबैलाई छुट्याएर फोहोरको व्यवस्थापन हुन्छ अनि उक्त फोहोर पुनः प्रशोधनका लागि सम्बन्धित उद्योगमा पठाइन्छ। हाल यस कम्पनीसँग 500 जना परिवार र करिब 50वटा जति संस्थागत ग्राहक छन्, जहाँ उनीहरू हप्ताको 2 या 3 दिनमा फोहोर उठाउँछन्। संस्थागत ग्राहकले फोहोर बापत तौल अनुसारको पैसा पाउँछन् भने उठाइदिए बापत मासिक 500 देखि 3000 रुपियाँसम्म सदस्यता शुल्क तिर्नुपर्छ। तर सामान्य परिवारलाई यो सुविधा पूर्ण निशुल्क छ।
उनीहरूले सदस्यता शुल्क नतिरी नै फोहोरको तौल अनुसार पैसा पाउँछन्। सदस्यता शुल्क तिर्नेले भने फोहोर म्यानेज गर्ने तरिका तथा आफूले फोहोरको रिपोर्ट हेर्न पाउँछन् अनि ग्राहकसँग किनेको फोहोर विभिन्न कम्पनीलाई बेच्ने गर्छन्। यी दुई बीचको मूल्यान्तर तथा संस्थाबाट प्राप्त भएको सदस्यता शुल्क नै यस कम्पनीको मुख्य आय स्रोत हो।
इन्कम जेनेरेसन चाहिँ प्राइमरीली हाम्रो क्लाइन्ट्सहरूसँग टाइअप गर्दाखेरि एउटा मन्थली मेम्बरसिप चार्ज हुन्छ। त्यसपछि हाम्रो के हुन्छ भनेपछि जस्तो फर इक्जाम्पल हामीले तपाईँबाट 8 रुपियाँमा किन्यौँ र पछि गएर हामीले 10 रुपियाँमा बेच्यौँ भने त्यो प्राइस डिफ्रेन्स चाहिँ हाम्रो रेभेन्यू मोडलमा हुन्छ, मतलब त्यसले हाम्रो रेभेन्युज आउँछ। प्लस हामीले त्यसपछि हाम्रो डोको प्रोडक्ट्स, फर इक्जाम्पल डोको बिन्सहरू पनि अफर गर्ने गर्छौँ। सो भेरियस डिफ्रेन्ट सोर्सेसहरूलाई चाहिँ टार्गेट गरिरहेछौँ हामीले।
तर डोकोलाई सधैँ नाफा मात्र हुन्छ भन्ने छैन है दर्शकवृन्द। ग्राहकबाट पैसा तिरेर ल्याएको फोहोरको लगभग 10% फोहोर पुनः प्रशोधन गर्नै नसकिने प्रकृतिको हुन्छ, जसलाई जलाउनुको विकल्प हुँदैन। यसरी फोहोरको पुनः प्रशोधन गर्ने कार्यमा लागेर उनीहरूले समाजको समस्या त समाधान गरेकै छन्। यसबाट कम्पनीमा लगभग 15 जनाको टिमले रोजगारी समेत पाएको छ। यो कम्पनी 3 जनाको संयुक्त करिब 50 लाख रुपियाँ लगानीमा खुलेको हो। एडिबीको सन् 2013 को तथ्याङ्कलाई आधार मान्ने हो भने नेपालका नगर क्षेत्रमा औसतमा दैनिक प्रति व्यक्ति 317 ग्रामको ठोस फोहोर उत्पन्न हुन्छ। यो भनेको झन्डै 5,25,000 टन फोहोर वार्षिक रूपमा उत्पन्न हुन्छ भनेको हो। यो भनेको फोहोर मात्र होइन दर्शकवृन्द, डोकोको बजार सम्भावना पनि हो। उनीहरूले सोचे जस्तो भए हामीले अब डोकोमा फोहोर होइन पैसा थुप्रिएको हेर्न पाउँछौँ। हाम्रो पनि शुभकामना। दर्शकवृन्द, बिटकोइनले डिजिटल करेन्सीको रूपमा अहिले संसारभरि तहल्का मचाइरहेको छ। त्यही तहल्काको हावा र प्रभाव नेपालसम्म पनि आइपुगेको छ। तर नेपाल राष्ट्र ब्याङ्कले भने बिटकोइनको कारोबारलाई गैर कानुनी भनेको छ।
दर्शकवृन्द, सुरुमै भनौँ बिटकोइनमा लगानी गर्नु नेपालमा गैर कानुनी हो है। साँच्चै भनौँ बिटकोइनलाई एक जटिल मुद्रा भने पनि हुन्छ। बुझ्न पनि हम्मे हम्मे अनि बुझाउन पनि हम्मे हम्मे। सबैभन्दा पहिला यसका केही विशेषताहरू हेरौँ। बिटकोइन प्रविधिको प्रयोगबाट सुरु गरिएको भुक्तानी प्रणाली हो र पूर्ण डिजिटल मुद्रासँग जोडिएको अन्तर्राष्ट्रिय सञ्जाल हो। यसको केन्द्रीय अधिकार कुनै सरकार वा बैंकको मातहतमा नभई यसका प्रयोगकर्ता स्वयंमा निहित हुन्छ। त्यसैले यसलाई एक स्वनियन्त्रित अन्तर्राष्ट्रिय मुद्रा सञ्जाल भने पनि हुन्छ। बिटकोइन एक यस्तो प्रविधि हो जसले विश्वव्यापी रूपमा पैसाको परिभाषामा बदलाव ल्याएको छ। होइन हो दर्शकवृन्द, यो कस्तो पैसा होला जसमाथि कुनै पनि देशको केन्द्रीय बैंकको नियन्त्रण नहुने र मुद्राको अधिकार केन्द्रीय बैंकमा नभई प्रयोगकर्ता आफैमा निहित हुने। पैसाको परिभाषामा बदलाव ल्याउने गाँठी कुरा यही छ दर्शकवृन्द। जब केन्द्रीय बैंकको नियन्त्रण हुँदैन तब यसलाई नियमन गर्न पनि गाह्रो छ। त्यसैले नेपाल राष्ट्र बैंकले यसको कारोबारलाई गैर कानुनी घोषणा गरेको हो। अन्य कारण पनि छन्। ती कारण सहित राष्ट्र बैंकका प्रवक्ताको भनाई एकैछिनमा देखाउनेछौँ। अहिलेलाई सानो एउटा जानकारी, यही गैर कानुनी बिटकोइन कारोबारमा संलग्न 7 जना व्यक्तिलाई केन्द्रीय अनुसन्धान ब्युरोले गएको हप्ता पक्राउ गरेको छ। सावधान, हामी बुझ्छौँ हाम्रा धेरै दर्शकलाई अझै कुरा क्लियर भएको छैन। हामीले सुरुमै भनेको थियौँ नि हजुर, यो बिटकोइन बुझ्न पनि हम्मे हम्मे अनि बुझाउन पनि हम्मे हम्मे छ भनेर। अब यसलाई यसरी बुझौँ। मानिलिनुहोस् यदि नेपाल, भारत, अमेरिका, चीन भने जस्तै यदि इन्टरनेटलाई पनि एउटा देश मान्ने हो भने बिटकोइन त्यस देशको मुद्रा हो, अर्थात् बिटकोइन एउटा डिजिटल करेन्सी हो। तर यो बडो मूल्यवान छ दर्शकवृन्द। हाल एक बिटकोइन बराबर झन्डै 4,80,000 नेपाली रुपैयाँ पर्छ, जुन एक वर्ष अघिसम्म जम्मा 80,000 रुपैयाँको हाराहारीमा थियो। अर्थात् एक वर्ष अघि करिब 800 डलरमा पाइने बिटकोइनको मूल्य अहिले 4700 डलर भन्दा माथि पुगेको छ। नेपालमा सन् 2013 तिरबाट बिटकोइनको कारोबार हुन थालेको विश्वास गरिन्छ। त्यति बेला एक बिटकोइनको मूल्य जम्मा 10 सेन्ट पर्ने विभिन्न सञ्चार माध्यमले जनाएका छन्। 10 सेन्ट भनेको करिब 100 रुपैयाँ हो। यसको अर्थ के हो भने सन् 2013मा यदि कसैले 100 रुपैयाँ हालेर एक बिटकोइन किनेको रहेछ भने त्यो पैसा बढेर अहिले करिब 5 लाख रुपैयाँ पुगेको छ। यति राम्रो कमाई बसी बसी हुने भएपछि को लोभी हुँदैन भन्नुहोस् त?
हो, यही आकर्षणका कारण धेरै मानिस नेपालमा पनि यसको कारोबारमा संलग्न हुन खोजेका थिए। प्रहरीलाई उल्लेख गर्दै केही अनलाइनहरूले नेपालमा पक्राउ परेका 7 जना मार्फत मात्र करिब 13 लाख डलरको कारोबार भइरहेको जनाएको छ। लगानीकर्ताहरूमा यसप्रतिको चासो बढ्दै थियो भन्ने कुराको उदाहरण र साक्षी मनिटक्स आफै पनि हो। कार्यक्रम मनिटक्समा बिटकोइन सम्बन्धी रिपोर्ट प्रसारण गर्न हामीलाई निकै अनुरोध र दबाब दुवै आएको थियो।
विश्वका सबैभन्दा धनाढ्य व्यक्ति बिल गेट्स भन्छन् अबको अर्थतन्त्रको भविष्य हो बिटकोइन भनेर। तर नेपाल राष्ट्र ब्याङ्क भने बिटकोइनमाथि प्रतिबन्ध लगाइरहेको छ। आखिर नेपाल राष्ट्र ब्याङ्कले के सोच्यो होला र यसमाथि प्रतिबन्ध लगायो होला?
तपाईँ नेपाली रुपियाँ बोकेर हिँड्नु भएको छ, भोलि तपाईँलाई बिटकोइन दियो भने तपाईँले नेपाली रुपियाँ नेपालमा मात्रै खर्च गर्न पाउनुहुन्छ, अन्त अन्यत्र कुनै पनि देशमा चल्दैन। बिटकोइन भनेको के हो त भन्दा अन्तर्राष्ट्रिय स्तरमा जहाँ पनि चल्ने हो। फेरि ठोकिन्छ कुरा के त भन्दा हाम्रो पुँजी खाता परिवर्तन छ कि छैन भन्ने कुरामा ठोकिन्छ। हामी पुँजी खातामा पूर्ण परिवर्तन छैनौँ भन्छौँ के। त्यो भनेको के हो भने तपाईँ हामीले विदेशमा गएर विदेशी कम्पनीको सेयर सेक्युरिटी किन्न पाउँदैनौँ, विदेशी ब्याङ्कमा लगेर पैसा राख्न पाउँदैनौँ। तपाईँले चाहे जति चाहिँ परिमाणमा तपाईँको आवश्यकता अनुसारको विदेशी मुद्रा पाउनुहुन्न। त्यो भनेको के हो भने पुँजी खाता परिवर्तन छैन। त्यस्तो अवस्थामा यस्तो करेन्सी जुन अन्तर्राष्ट्रिय स्तरमा कारोबार हुन्छ त्यसलाई स्वीकृति दिने कुरा हुँदैन।
दर्शकबिन, तपाईले संसारमा सफल भएका जति पनि व्यक्तिहरूको सफलताको कथा पल्टाउनुहुन्छ तिनीहरूमा एउटै चिज साझा गुण भेट्नुहुन्छ, त्यो हो सङ्घर्ष, त्यो हो कामप्रतिको सम्मान। र त्यति मात्र होइन, जसले सफलता प्राप्त गरेका छन् तिनीहरूले हार्ड वर्क होइन, स्मार्ट वर्क गरेका छन्। आजको कार्यक्रममा हामीले त्यस्तै एकजना विश्वकी प्रतिभाशाली महिला जसले संसारलाई आफ्नै कामले चकित पारिन्, तिनको बारेमा छोटो एउटा रिपोर्ट तयार पारेका छौँ।
उनलाई अक्सर संसारकै सबैभन्दा शक्तिशाली एवं सबैभन्दा प्रभावशाली महिला उद्यमी पनि भनिन्छ। उनको बाल्यकाल गरिबी र दरिद्रतामा बित्यो, तर उनी बाल्यकालदेखि नै निकै बुद्धिमान र वक्तृत्व कलामा निकै अब्बल थिइन्। उनलाई संसारकै सबैभन्दा पहिलो महिला नेग्रो बिलियनियर भनिन्छ। उनलाई अमेरिकाको सेल्फ मेड सबैभन्दा धनी महिला भनिन्छ। उनको सम्पत्ति कुल 3 बिलियन अमेरिकी डलर छ। उनको नाम हो ओपरा गेल विनफ्री। सन् 1954 जनवरी 29 मा अमेरिकाको मिसिसिपीमा जन्मिएकी ओपराले गरिबीमै आफ्नो बाल्यकाल बिताइन्। तर टेनेसी स्टेट युनिभर्सिटीबाट आम सञ्चार विषयमा अध्ययन गरेर स्थानीय रेडियोबाट जब आफ्नो करियर स्टार्ट गरिन् तब उनले पछाडि फर्किएर हेर्नु परेन। उनले त्यसपछि कयौं कीर्तिमान कायम गरिन्। उनी पहिलो नेग्रो महिला न्युज एङ्कर तथा सबैभन्दा कान्छी न्युज एङ्कर भएर काम गरिन्। उनको यात्रा यसै गरी अघि बढ्दै थियो। तर सन् 1986 सेप्टेम्बर 8 मा भने उनले व्यावसायिक जीवनमा पाइला चालिन् र सुरु भयो पहिलो ओपरा विनफ्री सो। यो टक सो एक समय यति धेरै चर्चित थियो कि उनका हरेक गेस्टहरू उनको सोमा आएपछि आफ्नो मनको सम्पूर्ण कुरा खोतल्न तयार हुन्थे। उनको सो एउटा पब्लिक कन्फेसन सोको रूपमा पनि चर्चित थियो र अझै पनि छ। ओपरा आफ्नो जीवनका तीता मिठा क्षणलाई खोतलेर गेस्ट सामु प्रस्तुत गर्ने गर्थिन्। उनले यही सो मार्फत तेस्रो लिङ्गीका समस्याहरू उजागर गर्ने गर्थिन्। उनले सन् 1993मा माइकल ज्याक्सनसँग लिएको एक अन्तर्वार्ता संसारमै सबैभन्दा धेरै हेरिएको अन्तर्वार्ता भनेर कीर्तिमान कायम गर्न सफल अन्तर्वार्ता हो र यही कारणहरूले गर्दा उनको सो निकै चर्चित बन्न पुगेको थियो। सन् 2011मा उनले आफ्नै टेलिभिजन च्यानल OWN स्थापना गरिन्।
I'm excited to give you an update about our own YouTube channel. So here's just a taste of some of what you'll see.
उनले ओ म्यागजिन पनि स्थापना गरिन्। टेलिभिजन र आम सञ्चारको क्षेत्रलाई उनले नयाँ स्वरूपमा उद्यमशीलताको बीजारोपण गरिन्। पत्रकारितालाई व्यवसायीकरण गरेर नयाँ धार स्थापना गरिन् र आज उनको परिचय टेलिभिजन उद्यमी, सञ्चारकर्मी, फिल्म एक्ट्रेस र मानवाधिकारवादीको रूपमा विश्वविख्यात छ। उनलाई सम्मान साथ क्विन अफ मिडिया पनि भनिन्छ।
धनीहरूको सूचीमा उनी अग्र स्थानमा अटाउँछिन्। त्यति मात्र होइन, उनी आफ्नो कमाइको सीमित रकम च्यारिटीमा दान समेत गर्छिन्। उनी अत्यन्तै पशुप्रेमी पनि हुन्। उनीसँग 5वटा कुकुरहरू छन् जसलाई उनले निकै माया गरेर पाल्छिन्। सन् 2013मा तत्कालीन अमेरिकी राष्ट्रपति बाराक ओबामाबाट प्रेसिडेन्सियल मेडल अफ फ्रिडम जस्तो राष्ट्रकै सबैभन्दा उच्चतम नागरिक सम्मान उनले प्राप्त गरेकी थिइन्। उनको जीवनमा एउटा सिद्धान्त छ। उनी भन्छन्, सङ्गत त्यही मानिसको गर्नुहोस् जसले तपाईलाई उकास्न मद्दत गर्छ।
दर्शकवृन्द, देश चुनावमय भएको छ। यो चुनावले देशको लामो सङ्क्रमणकाललाई अन्त्य गरेर देशलाई स्थिरतातर्फ लैजाने विश्वास गरिँदैछ। तर यही बेला नेपालको सेयर बजारले भने आफ्नो भित्तामा रातो पोतिरहेको छ। यसलाई कसरी लिन सकिएला?
घरमा नर्मल भात दाल भात घिउ खानु भएको थियो, मासु पनि एक दुई चार टुक्रा खानु भएको थियो, अनि भोजमा जानुभयो, भोजमा त त्यहाँ त ओहो 32 व्यञ्जन खुवाइदियो। अब त्यो घरको खाना तपाईँलाई फिक्का लाग्छ क्या, घिउ छ, मासु छ, दाल छ, सबै कुरो छ, अब फिक्का लाग्छ। किन तपाईँको बानी पर्यो त्यो भोज खाने। हामी पनि त्यही बानीबाट अहिले भर्खर तग्रिएको अवस्था छ। अहिले गएको 2 वर्ष 3 वर्षको इन्सुरेन्स कम्पनी र तपाईँको हाम्रो ब्याङ्किङ सेक्टरको तपाईँ बोनस र राइट इस्यु हेर्नुहोस् त, प्रत्येक साल 30, 40, 50, 60, 70% सम्मको प्लस भएको अवस्था छ। त्यो अवस्थामा के छ भने सबैसँग तपाईँको एक्सेस सेयर छ। म चाहिँ ल भइगयो, म चाहिँ अब 10,000 किता सेयर किन्छु र यति 10 लाख रुपियाँ लगाउँछु वा 1 करोड रुपियाँ लगाउँछु भनेर बसिरहेको मान्छेको अहिले अलिकति एक्सेस भएको अवस्था छ। यो अवस्थामा मलाई के लाग्छ भने यो आउनु स्वाभाविक हो, यसले भविष्यमा बजारलाई अझ स्थायित्व दिन्छ।
खासमा चुनावी वातावरणले त झन सेयर बजारको भित्तालाई हरियो बनाउनु पर्ने हो, तर यही बेला सेयर बजारको भित्ता रातो हुन पुगेको छ। कसै कसैले भने यो रातो हुनुको प्रमुख कारण वाम एकता हो भन्न थालेका छन्। के त्यस्तो होला त?
सेन्टिमेन्ट भ्यालु जोडिएको हुन्छ सेयर बजारमा। पक्का पनि अहिलेको चुनाव, अहिलेको जुन समीकरण भएको छ अब एमालेको होइन, कम्युनिस्ट समीकरण भएको छ, कम्युनिस्टलाई अलिकता फेरि एमालेको सेयर बजारको अलिकता रातो पक्ष भन्नु हेरिन्छ, हुनु पनि झन्डा उहाँको रातै छ, त्यसले गर्दा अलिकति रातो पक्ष पनि भनिन्छ, त्यो गलत हो होइन। अब कम्युनिस्ट आएको बेलामा सेयरको दाम धेरै माथि बढेको पनि अवस्था छ। त्यो अवस्थामा मलाई के लाग्छ भने यो पोलिटिक्सले केही सर्ट टर्म इफेक्ट चाहिँ ल्याउँछ पक्कै पनि। लङ टर्ममा यो पोलिटिक्सले कहिले पनि अहिले सेयर बजारमा भएका कम्पनीहरूलाई असर पर्दैन। यदि यो वामपन्थी सत्तामा आयो भने सबै ब्याङ्कलाई नेसनलाइज गर्ने रे भन्ने पोलिसी उसले डिक्लेयर गरे पनि हो, सेयर बजार खतम हुन्छ। सबै हाइड्रो पावर चाहिँ अब नेसनलाइज गर्ने रे, ल वामपन्थी चाहिँ आयो रे, आउने सम्भावना छ। त्यो अवस्थामा हुन्छ। तर अहिले भएका वामपन्थी वा अहिले भएका डेमोक्रेटिक पार्टीहरू दुवैको पोलिसीमा खास फरक छैन व्यापार र नीतिमा, औद्योगिक नीतिमा। त्यो अवस्थामा सर्ट टर्म इफेक्ट आउने हो, सेन्टिमेन्टल इफेक्ट आउने हो, लङ टर्म इफेक्ट चाहिँ यसबाट केही पनि आउन सक्दैन। यी सबै चिजलाई हामीले प्रोत्साहित नै गर्छौँ र वामपन्थीले पनि प्रोत्साहित नै गर्छौँ।
सेयर बजारमा गिरावट आएको यो बेलामा सेयर खरिद गर्नु ठिक होला कि सेयर बिक्री गर्नु ठिक होला?
नेपालका लगानीकर्ता, स्पेसली सर्ट टर्म लगानीकर्ता जो आज लगानी गर्दा भोलि कमाउँछु भनेर आउँछन्, हाम्रो नेपालीको बानी त्यही छ नि, आज लाख राखौँ भोलि म करोडपति बनाऊँ, सर बन्दैन कोही पनि। घट्ने बेलामा किन्नुहोस्, बढ्ने बेलामा बेच्नुहोस्।
दर्शकवृन्द, भनिन्छ उद्यमीहरूको आधारभूत चरित्र सकारात्मक सोच हो अनि एउटा दुईटा असफलताबाट हार नमान्नु हो। अर्थात् कहिल्यै हार नमान्नु उद्यमीहरूको सबैभन्दा ठुलो चरित्र हो। भनिन्छ उद्यमीको जीवन र आकाश एउटै एउटै हो। आकाशमा कहिले पूर्णिमाको जुन लाग्छ अनि कहिले औँसीको निष्पट अँध्यारो। जसले निष्पट अँध्यारोमा पनि सहन सक्छ, आखिर पूर्णिमाको जुन त उसैले त भेट्छ नि। आजलाई बिदा दिनुहोस्। नमस्ते।